को वादी तपाईँ?
म राष्ट्रवादी हजुर।
कुन राष्ट्रवादी? कहाँ छ तपाईँ लेखे राष्ट्रवादी? कुन कहाँ छ
राष्ट्र चाहने, मुलुक बचाउन चाहने, मुलुक जोगाउन चाहने, मुलुकको उन्नति चाहने, उन्नत भविष्य, जनताको उन्नत भविष्य चाहनेहरू सबै राष्ट्रवादी हुन्।
राष्ट्रवादी तपाईँ?
हजुर,
राष्ट्रका लागि के गर्नुभएको छ तपाईँले?
राष्ट्रको लागि हामीले जति सके योगदान गरेका छौँ। आजसम्म राष्ट्रबाट हामीले केही लिएका
केही पनि लिनु भएन।
छैनौँ। हामीले दिने मात्रै काम गरेका छौँ। आजभन्दा कुनै हामी पद प्रतिष्ठामा पनि बसेका छैनौँ, सार्वजनिक पद धारण गरेका पनि छैनौँ, कुनै बदमासी बेइमानी गरेका पनि छैनौँ, कुनै ढुकुटीमा हात हाल्ने काम गरेका पनि छैनौँ। आजसम्म जे गरेका छौँ हामीले सामान्य थोरै भए पनि ट्याक्स पे गरेर, थोरै भए पनि आफ्नो बोलीले अथवा आफ्नो विचारले।
अब यो देश त गगनमय बन्दैछ नि, होइन?
सर को मय बन्दैछ त्यो थाहा छैन सर, तर राष्ट्रवादी
रविमय बन्दैछ कि गगनमय कि प्रचण्डमय? प्रचण्डले हिजो भन्नु भने अब कोही माइकालाल छ यो देशमा मलाई रोक्ने?
अब राष्ट्रवादीमय बन्दैछ यो देश सर। यो यी अराष्ट्रिय तत्त्वहरू जो जो तपाईँले नाम लिनुभयो नि, यिनीहरूले आजसम्म 36 वर्षको यो चाहिँ प्रजातन्त्रको पुनर्स्थापनाको समयसम्म यिनीहरूले सत्ता सञ्चालन गरे। यी कुनै वादी पनि होइनन्, यिनीहरू राष्ट्रवादी हुँदै होइनन्। अब राष्ट्रवादीहरूको चाहिँ जगजगी हुनेछ। अब यिनका दिन गए सर।
यो देशमा राष्ट्रवादी भने दुर्गा प्रसाई हो तपाईँ? दुर्गा प्रसाईको मान्छे हो तपाईँ?
सर मलाई फलानुको मान्छे ढिस्कानाको मान्छे नभन्नुहोस्, म देशको मान्छे, म देशको मान्छे हुँ सर,
होइन, राष्ट्रवादी भने को हो भने के म खोज्दैछु भने यो देशमा, यो देशको सबैभन्दा बढी राष्ट्रवादी त केपी ओली हो भन्छन् नि त।
म देशको मान्छे हुँ सर, म यो नेपाल भन्ने देश भन्ने देशको मान्छे हुँ सर।
तपाईँ केपी ओलीको मान्छे हो?
म केपी ओलीको पनि होइन, कसैको पनि नाम नलिनुहोस्, यी नाम लिने लायकका पात्रहरू होइनन्।
होइन, यो देशमा चाहिँ राष्ट्रवादी भने को हो भने के म खोज्दैछु भने 4 वर्ष भयो खोज्न थालेको मैले, 5 वर्ष भयो
राष्ट्रवादी अघि मैले भने नि सर, राष्ट्रवादी भनेको मुलुकको हित चाहने र मुलुकवासीहरूको हित चाहनेहरूलाई राष्ट्रवादी भनिन्छ सर, यति मात्रै।
राष्ट्रवादी।